हामी जान लागेको चाहिँ अहिले प्यालेस दा पेना।
जङ्गलको उकालो बाटो जानुपर्छ, हिँड्दा हिँड्दा हालत खराब हुनेवाला छ।
त्यही त नि। अब हामी एकछिनपछि भित्र पनि जान्छौँ होइन।
अब भित्र इन्ट्रान्स छ हाम्रो।
ल यहाँबाट हेर्नु त यहाँको भ्यूहरू।
अहिले हामी आएका छौँ दरबारको भोजन कक्षमा, डाइनिङ रुममा।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी लिस्बनदेखि 30 किलोमिटर टाढा सिन्त्राको यात्रामा छौँ। अनि हामी करिब 40-45 मिनटको यात्रापछि अहिले सिन्त्रा पुगेका छौँ। अनि मसँग आज सन्दीप सर पनि हुनुहुन्छ यता। सन्दीप सर, के छ के छ
हजुर, ओहो ल नमस्कार है सबैलाई। अब हाम्रो यात्रा चाहिँ लगभग माथि टपको त्यो पेनादी प्यालेससम्म जाने हाम्रो प्लानिङ छ।
के छ, आरामै हुनुहुन्छ?
अनि त्यसपछि अब यहाँको आजको चाहिँ अब अरू दिनभन्दा पनि ज्यादै नै एक्साइटेड कुराहरू चाहिँ देखाउने हामीले कोसिस गरिरहेका छौँ।
जादुमय सहर।
एकदमै जादुमय छ होइन। अब बाँकी चिज म किन बोलिराख्नु पऱ्यो।
भिडियो हेर्दै गर्नु, हामी सबै भ्यू ल्याउनेछौँ।
यहाँबाट चाहिँ बिगिनिङ छ, यहाँबाट चाहिँ एकदमै माथि उकालो लगभग 1.5 घन्टा जति नै उकालो जानुपर्छ। अनि त्यसपछि माथि उकालो गइसकेपछि बल्ल के अरे त्यहाँ गएर हामीले सब चिजहरू देखाउँछौँ होइन। बाटोतिर पनि यसो रमाइलो गर्दै जान्छौँ होइन। किप वाचिङ है, सपोर्ट गर्नु होला सबैले।
कता हो सर?
हजुर होइन, त्यो केही लिएर जानको लागि दोकानतिर मैले यसो हेरिरहेको छु।
कता हो? अनि यो हप्ता एकदमै रमाइलो हुनेवाला छ। हामी हिँडेरै माथि टप पुग्दैछौँ होइन। ऊहरू पनि मिल्छ, टेम्पोहरू पनि, तर हिँडेरै जाँदैछौँ होइन सर?
एकदम एकदम दरबार प्यालेस भनेको दरबार भयो, त्यो दरबारको पनि हामीले सबै अब एभरेज सबै देखाउँछौँ। अनि त्यसपछि अरू त्यही नै हो, माथि गएर भेटौँला है नि त।
अनि अहिले चाहिँ हामी केही लिनलाई होइन मार्केटहरू खोजिरहेको छौँ, दोकान
यसो केही खानेकुराहरू लिएर जानु पऱ्यो, किनकि बाटोमा अलिक भोक लाग्छ। यसो केही पाइन्छ नि यताउति किन्छौँ। अनि त्यसपछि
माथि उकालो चढ्छौँ।
बल्ल उकालो चढ्छौँ।
हामी चाहिँ अहिले उकालो लाग्दैछौँ होइन त सर?
एकदम झोला बोकेर सट्ट उकालो सुरु भयो।
उकालो सुरु भयो। गर्मी छ यार आज। बिहान कस्तो चिसो लगाएर म त ज्याकेटहरू हालौँ कि जस्तो लागिरहेको थियो, तर हालिएन, ठिकै भयो।
गर्मी छ नि।
सर चाहिँ पहिले पनि आउनुभएको थियो होइन?
पहिला एकदमै आएर माथि पुरा
कतिचोटि आउनुभयो पहिला? पहिला एकपटक हो, अहिले योसँग दुईचोटि।
एकचोटि माथि टपमा चाहिँ एकचोटि, तर यहाँ त 3-4 चोटि आइयो होला पहिला।
हजुर। ए यो चाहिँ मेरो फर्स्ट टाइम हो, हेरौँ कस्तो छ।
सिन्त्रा आउनुभयो फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो मेरो यो।
ए हो र? ओहो, भनेपछि त मिस गर्ने भएन त।
अनि हावा पनि कस्तो राम्रो चलिरहेको छ यता हेर्नु त जङ्गलहरू।
अनि पुरा घनाघोर जङ्गल हो क्या। अब जङ्गलको उकालो बाटो जानुपर्छ, हिँड्दा हिँड्दा हालत खराब हुनेवाला छ आज चाहिँ।
त्यही त नि। अनि यसो हामीले पानी सानीहरू लिएर आएको छौँ, चिप्सहरू, केही खानेकुराहरू होइन।
अरू त त्यही हाल्यौँ।
अनि
त्यसपछि अब नत्र त भोकाले मरिन्छ। लास्ट टाइम गइयो तर त्यो पानी पनि लगेन, बिर्सिएछ कि त्यो बाटो खोज्दै हैरान भइयो कि पछि उकालो बाटो गइरहेको छौँ हामी होइन।
ए
स्यासा भएछ, गाह्रो चाहिँ लास्टै गाह्रो भएछ। तर ऊ प्यालेसियो दि पेना, हामी जाने यही हो, प्यालेसियो दि पेना।
यसमा होइन ठाउँ ठाउँमा योहरू राखिदिएको रहेछ क्या, साइनबोर्डहरू राखिदिएको रहेछ।
सबै सिग्नलहरू त्यो मान्छेलाई डाइरेक्सन इजीको लागि डाइरेक्सनहरू राखिदिएको छ।
यो चाहिँ सही हो,
हराउनु हुन्न तपाईँहरू आउनुभयो भने पनि होइन।
दामी दामी। यस्तो बाटोमा हिँडिरहेको छौँ मैले हामी। अनि पछाडिबाट ऊहरू पनि आइरहेको छ, टुरिस्टहरू अलिक तल छ।
अरू ग्रुपहरू पनि छ।
हामी नेपाली फेरि यस्तो बाटो त सामान्य लाग्छ नि त फेरि।
ए उकालो ओह्रालो भन्ज्याङ चौतारी कति गरे गरे त दाउरा घाँस बोकेर हिँडिन्थ्यो हामी।
अनि
कमन
कमन भन्नु त कमन कमन
कमन कमन हो। अब क्यासल दि मोरस जानेको चाहिँ त्यहाँ एरो देखाइराखेको छ।
कहाँदेखि हो हामी जाने पहिले?
अब यहाँबाट हो, अब यहाँबाट चाहिँ जङ्गल घुसिन्छ।
यहाँदेखि हो। कताबाट हो सर? कताबाट हो?
यसरी हिँड्नु
ल अनि एकदमै शीतल लागिरहेछ अहिले चाहिँ, चलिरहेछ यात्रा हप्तै बेसी आजभोलि।
हो।
अघि तलसम्म त गर्मी लागिरहेको थियो, अनि ठाउँ ठाउँमा यस्तो पनि राखिदिएको रहेछ होइन, फोहोर फाल्नु सही हो।
फोहोर चाहिँ बाहिर नफाल्ने भनेर ट्रास बक्स।
अनि हामीले यो झोलामा चाहिँ एनर्जी ड्रिङ्कहरू बोकिरहेछ अनि चिप्स भोक लाग्यो भने अहिले हिँड्दा हिँड्दै यत्रो बाटो हिँड्नुपर्छ।
कोसेली कोसेली
अनि तल देखिन्छ होला त, एकचोटि देखाइदिनु त, रुखहरूले छेलेको छ तर बबाल। अनि यसो हिँड्दा हिँड्दै चट्ट थकाइ लाग्यो भने चाहिँ यहाँनिर बस्नु नि मिल्यो होइन त सर?
एकदम एकदम।
ओहो हावासावा एकदम आनन्दको क्या, बाबालाई शीतल हावा चलिरहेछ। अनि यतापट्टिबाट टुरिस्टहरू पनि आइरहेको छ, टन्नै छ बबाल आइरहेको छ।
के छिटो हिँडेको है यिनीहरू है, खतरा हिँड्दो रहेछ यार यिनीहरू त।
अँ बबाल छिटो हिँड्दो रहेछ यार।
अलि नजिकै गएर लिनु न त्यहाँ पुरो
पाउँछ होला त।
पाइन्छ हौ, उता बार गर्नु क्रस नगर्नु।
त्यो छ,
It's plastic, it's plastic.
डरायो भन्दैछ, डरायो भन्दैछ उसले।
अहिले चाहिँ हामी पेना प्यालेसको टिकट लिँदैछौँ। हामी चाहिँ टिकट लिएर अब अगाडि बढ्छौँ।
हामी जान लागेको चाहिँ अहिले Palace दा पेना।
Palacio da Pena.
अनि उता बाटो यही त होला नि, यतै हामी गोरेटो बाटो नै रोज्छौँ हामीले।
यही हो बाटो हो। ल हाम्रो के अरे भ्युवरहरूलाई खतरनाक ठाउँमा लिएर जानुहोस् त। अब
एकदमै बवाल ठाउँ जाँदैछौँ अहिले, एकदमै बवाल खत्रै ठाउँ होइन सर?
कुन चाहिँ ठाउँ के अरे प्यालेस the पेना खतरनाक हो कि क्यासल?
प्यालेस दे पेना।
क्यासल
अब यिनीहरूको भनाइअनुसार प्यालेस दे पेना राम्रो छ भन्दैछ, अनि त्यही भएर हामी उता गएनौँ। नेक्स्ट टाइम अर्को भिडियोमा
ठिक छ।
दरबारतिर जाँदैछौँ अहिले हामी सिन्त्राको।
ओहो हजुर, ओ खतरनाक, ए बबल एक्साइटेड होइन अनि एकदम।
अनि के छ सर, कस्तो लागिरहेछ? बवाल लागिरहेछ? यो झोला निकालिदिनु नि, तपाईँको झोला निकालिदिनु त, कस्तो दामी देखिन्छ।
हजुर ए ल
ल डेली भ्लग विथ सन्दीप सब्सक्राइब है त गाइस।
सब्सक्राइब गरिदिउँ है त टक्क लाएर।
हो यो बवाल देखियो नि त झोला निकालेपछि। हामी प्यालेसमा जानलाई चाहिँ यसरी लाइन लागिरहेको छ, टिकट सिकट ल्याइसकेको छ होइन सर?
एकदम एकदम। अब त्यो लाइनमा बस्नुपर्छ यो टन्डलपुर घाममा। राम्रो चिज देख्नको लागि अलिकति दुःख पनि सहनुपर्छ क्या भन्ने कुरो यो पाठ यहाँबाट सिकिन्छ है केटा हो।
प्राइस लास्ट महँगो है,
एकदम एकदम। 20 युरो यार, हामी गरिबलाई यार यत्रो पैसा यार न युट्युबबाट आउँछ अहिले।
पछि भनौँला भने 20 युरो।
अझै पनि हामीलाई माथि दरबारमा पुग्नलाई 5 मिनट लाग्दो रहेछ यहाँदेखि 75 मिटर अगाडि।
सो गाइस हामी पेना प्यालेस पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर अलिकति ऊ चाहिँ देखिरहेको छ, मेन्टेनेन्स काम चलिरहेछ। फाइनल्ली पुगियो है गाइस, पुगियो पुगियो प्यालेस पुगियो प्यालेस। ल बवाल देखिँदो रहेछ नि त यहाँदेखि त सर। ल यताको भ्यू बवाल देखिँदो रहेछ, ल हेर्नु त खतरा देखिरहेछ। ल
कस्तो लागिरहेछ त? ल हो खुसी हुनुहुन्छ नि?
ल बवाल लागिरहेछ सर, ल बवाल। कहाँबाट क्यामेरा घुमाएर लिनुहुन्छ, एकदम खुसी छु। अनि बवाल लागिरहेछ। ल यतापट्टिको सिन हेर्नु त, यतापट्टिको दामी देखिरहेछ, बवालै खतरै कडा देखिरहेछ। अब हामी एकछिनपछि भित्र पनि जान्छौँ होइन, हाम्रो भित्रको के छ कस्तो छ हेर्नेछौँ है, त्यहाँको सबै बुझ्नेछौँ हिस्टोरीहरू, ऐतिहासिक कुराहरू।
अब भित्र इन्ट्रान्स छ हाम्रो, पुरा भिजिटिङ हुन्छ। भित्र के के छ हामीले सबै देखाउँछौँ, हिस्टोरिकल कुराहरू।
यहाँ पनि चेक गर्छ।
टिकट एकचोटि चेक गर्छ होला।
ए कहाँ पो राख्यो टिकट त?
ए
हामी चाहिँ भित्र इन्टर त गरिसक्यौँ, तर हाम्रो टाइम चाहिँ 2 बजेको रहेछ, त्यही भएर चाहिँ हामी भित्र छिर्न पाएनौँ। अनि 2 बजीसम्म हामीले वेट गर्नुपर्ने हुन्छ।
ल यहाँबाट हेर्नु त यहाँको भ्यूहरू, ओए खतरै रहेछ तल तल त
डर लाग्दो, डर लाग्दो
जङ्गलै जङ्गल रहेछ होइन, पुरै
जङ्गलै जङ्गल।
पुरै जङ्गलै जङ्गल छ यता गाइज। यतापट्टि ल बाहिर हामीले यहाँदेखि यताको भ्यूहरू हेर्नेछौँ, पुरा जङ्गलको भ्यूहरू, अनि यतापट्टिको भ्यूहरू हेर्छौँ।
ए
म चाहिँ अहिले उपारी झन्डा भएको ठाउँमा जाँदैछु यहाँदेखि। र यो झन्डा नै कस्तो भइरहेछ अहिले। सर चाहिँ उपारीबाट भिडियो बनाउँदै हुनुहुन्छ अनि यताको भ्यू हेर्दैछु। ल दामी आउनुहुन्छ तपाईँ? सुन्नै भएको छैन होला यहाँबाट बोलेको। ल है त दामी लाग्यो। फोटो हान्नु सर, फोटो।
हामी चाहिँ अब एकछिन बस्छौँ र टाइम ल्याप्समा भिडियोहरू खिच्छौँ अनि हामी केही खानेकुराहरू पनि खान्छौँ, भोक पनि लागिरहेको छ। अनि त्यसपछि हाम्रो भित्र इन्टर हुने टाइम हुन्छ।
सो गाइज अहिले चाहिँ हामी लाइन लागिरहेको छौँ यहाँ। निद्रा लाग्यो सर? निद्रा लाग्यो क्या?
अलिअलि यसो थकेर निन्द्रा अलिअलि त्यही मिक्स माक्स छ सबै।
उभिरहेको छ। अघि माथि एकछिन बाहिरको माहौल हेऱ्यौँ अनि अहिले चाहिँ लाइनमा लागिरहेको छौँ। अनि चिसो पनि चलिरहेको छ अहिले, चिसो चिसो सुरु भइरहेको छ नि सर।
हो,
अनि लाइन चाहिँ टन्नै छ।
अहिले हामी महलको भित्री भागमा प्रवेश गर्दैछौँ। हामीले प्रवेश गर्दा आफ्नो झोलालाई चाहिँ यसरी अगाडि राख्नुपर्ने रहेछ। भित्र छिर्न साथ पुरानो राजकीय वातावरणको महसुस हुन्छ। अहिले हामी आएका छौँ दरबारको भोजन कक्षमा, डाइनिङ रुममा। पहिले राजा रानी बसेर खाने ठाउँ।
अहिले चाहिँ हामी बेडरुममा छौँ क्या चाहिँ।
डिटेलहरू चाहिँ यस्तोमा लेखेको देखाएको हुन्छ।
ए
ए यो किङ कार्लोसको अफिस रहेछ। Former monastery chapter house turn into a coffee room by the King Ferdinand King Carlos. I used his office in the 1890s in the practice continued by the son Manuel after 1980. The painting on the fourth depicting name nine stairs in the park of Pena are by King Carlos. यो बेडरुम हो, यो किङ कार्लोसको बेडरुम। कति सानो बेडरुम है। यहाँ डिटेल यहाँ लेखेको हुन्छ।
महलभित्रका गल्लीहरू, झ्यालहरू र भित्ताहरू रङ्गीन टाइल र चित्रले सजाइएको छन्। प्रत्येक ठाउँमा तपाईलाई इतिहासको झल्को मिल्नेछ।
सबै कुराहरू एकदमै राम्ररी सुरक्षित गरिएर राखिएको छ। यस्तो लाग्छ कि मानव इतिहास आफै बोल्छ।
Oh my God, डिजाइनहरू कस्तो खतरा बनाएको यार।
पेना प्यालेसको भित्री संसार साँच्चीकै अद्भुत छ। शाही जीवनशैली, पुरातात्विक वस्तुहरू अनि सौन्दर्यपूर्ण सजावटहरूले भरिएको यो दरबार साँच्चीकै अद्भुत र मनमोहक छ।
सकियो त होइन सर, घुमेर सकियो होइन, बाहिर निस्किन लाग्यो हामी चाहिँ अब।
बाहिर निस्किनु।
Proibida, eles podem entrar por aqui. Aqui é só sair.
ए हामी त यहाँ पुग्दो रहेछ नि त, अघि बसेकै ठाउँमा। दामी लाग्यो, बबालै लाग्यो।
ठाउँ त बब्बालै हो क्या, खतरनाक छ ठाउँ, किनकि राजाको पहिलाको सबै कुराहरू डिटेल देख्न पाइन्छ, के कस्तो हो यता उता सबै हेर्न पाइन्छ होइन, बबाल हो नि ठाउँ त।
भित्र सबै हेर्न पाइन्छ। अनि बबाल लाग्यो। म
मैले 80 मिनटको बनाएको थिएँ भिडियो,
80 मिनटको
सबै लिँदाखेरि
हो र?
एडिट गर्दा गर्दै गर्दा गर्दै 30 मिनटमा लिएर आएर अनि 3 पार्ट गराएको।
ए ल। अनि अब हामी पार्कतिर जान्छौँ। यो हो क्या चालेहरू, आल्टा भन्ने के हो, त्यही जाउँ है।
चालेट चालेट हो हो अँ अँ ल
आल्टा एकचोटि यताको भ्यू आउँछ होला। कहाँबाट हो आल्टा? हामी चाहिँ अहिले यहाँ माथिको उसमा आएको छ स्ट्याचुमा होइन, त्यहाँदेखि पारीको दरबारको भ्यू राम्रो देखिन्छ कि भनेर चाहिँ यहाँसम्म आएको छौँ। हिँडेर दौडेर भागेर एकदमै गाह्रो भइरहेको छ हिँड्दा हिँड्दा।
आजको यो अद्भुत यात्रा यहाँसम्मै। यदि तपाईँहरू पोर्चुगल आउँदै हुनुहुन्छ भने पेना प्यालेस नछुटाउनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट्स अनि सेयर गर्न नबिर्सिनुहोला। अनि नयाँ नयाँ रमाइला यात्रा हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। फेरि भेटौँला अर्को नयाँ भिडियोमा।
ल ल है गाइज, हामी त्यहाँबाट घुमेर हिँडेर तल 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 हुँदै यहाँ आइपुगेका छौँ। यहाँ स्ट्याचु हुने, अनि यहाँ माथि जान खोजेको, अब यहाँनिर केही बाटो नै रहन्छ। खै कसरी राख्यो होला माथि, होइन सर?
हो
स्ट्याचु कसरी राख्यो होला माथि?
अँ यो त अचम्म लाग्दो कुरो छ क्या।
अनि हामी चाहिँ यहाँनिर ढुङ्गामा बसेर यो स्ट्याचु हेर्दै यताको भ्यू हेर्दै इन्जोय गरिरहेछौँ, दरबारको भ्यू हेर्दै। अनि अब हामी फर्किन्छौँ होला, लास्ट घुम्यो भने यहाँ टन्नै रहेछ घुम्नुपर्ने ठाउँ। त्योभन्दा अब हामी धेरै सक्दैनौँ होला, खुट्टा पनि दुख्न थालिसक्यो हिँड्दा हिँड्दै, होइन सर?
एकदम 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 सही हो सही हो।
के भन्नुहुन्छ?
अब हामी फर्किन्छौँ अनि बेसीतिर।
अब फर्किन्छौँ सिन्त्रातिर, तल बेसीतिर, अनि बेसीबाट बेसी हुँदै फेरि ट्रेनको यात्रा गर्नेछौँ, 40-45 मिनटको यात्रा।
एकदम।
अनि त्यही हो, बवाल लाग्यो ठाउँ चाहिँ हेर्नु ल। ढुङ्गा चाहिँ आम्मामामा कस्तो ठुलो ठुलो ढुङ्गाहरू छ यहाँनिर, खै कसरी यहाँनिर आयो। अन्त फेरि तल ऊ नै छ र यहाँ बिचमा मात्रै ढुङ्गै ढुङ्गा छ कि, यत्रो ठुलो ढुङ्गाहरू। अनि त्यहाँनिर स्ट्याचु चाहिँ कसरी राख्यो होला। अनि यताको भ्यू हेऱ्यौँ, फोटो लिन्छौँ अब यहाँनिर थोरै थोरै, होइन सर?
हो हो।
अनि फर्किन्छौँ,
ठ्याक्कै हामी माथि माउन्टेनबाट तल झऱ्यौँ अनि अब यहाँबाट चाहिँ हामी अब अलि स्ट्रेट जान्छौँ अनि त्यसपछि ट्रेन समात्छौँ।
फर्किन लाग्यो।
ट्रेन समातेर सिधा गएर सबभन्दा पहिले त भोक लागेर मर्न लागिसक्यो।